हाम्रो स्वाभिमान ट्रस्टले दिल्ली संस्कृत अकादमीको संयुक्त आयोजनामा भाषिक एकताको उद्देश्य राख्दै शनिबार नेपाली भाषासहित विभिन्न भारतीय भाषाहरूमा बहुभाषी राष्ट्रिय कवि सम्मेलन सम्पन्न गरेको छ। विशेष गरी नेपाली भाषा, संस्कृति, रहनसहन एवं गोर्खा नेपालीहरूको हकहितका लागि काम गर्दै आएको हाम्रो स्वाभिमान ट्रस्टले अन्य भारतीय भाषामाझ नेपाली भाषाको पनि दरिलो उपस्थिति जनाउन यस बहुभाषी कवि सम्मेलनको आयोजना गरेको जनाएको छ। नेपाली भाषा संग्रामी उत्तम छेत्रीको अध्यक्षता रहेको कार्यक्रममा डाक्टर अरुण कुमार झा मुख्य अतिथि र डाक्टर सुनिल जोशी, नारायण श्रेष्ठ लगायत विशिष्ट अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। समारोहमा नेपालीसहित गढवाली, मैथिली, भोजपुरी, संस्कृत, हिन्दी, पन्जाबी, उडिया, तमिल, कन्नड लगायतका भाषाका कविहरूले कविता वाचन गरेका थिए। कार्यक्रममा विभिन्न भाषाका कविताहरू एउटै मञ्चमा सुन्न पाउँदा उपस्थित पाहुनाहरू हर्षित भएका थिए भने उपस्थित कविहरू पनि यस प्रकारको आयोजनामा आफ्नो भाषालाई प्रतिनिधित्व गर्न पाउँदा खुसी भएका थिए। सम्मेलनमा टासी शेर्पा र हर्कबहादुर लामगादे रोहितले नेपालीमा, डाक्टर निवेदिता झाले मैथिलीमा, डाक्टर सन्तोष पटेलले भोजपुरीमा, डाक्टर युवराज भट्टराईले संस्कृतमा, रजनीश त्यागीले हिन्दीमा, जयशङ्कर प्रसाद द्विवेदीले भोजपुरीमा, गुरसेवक सिंहले पन्जाबीमा, दिनेश ध्यानीले गढवालीमा, लक्ष्मी नौडियालले गढवाली र हिन्दीमा, सुमेधा शर्माले हिन्दीमा, रीतारानी नायकले उडियामा, डीएस श्रीनिवास मूर्तिले तमिल र कन्नड भाषामा कविता वाचन गरेका थिए। त्यसैगरी हाम्रो स्वाभिमान ट्रस्टका सेटलर अधिवक्ता प्रेम छेत्रीले पनि नारीहरूप्रति समर्पित कविता वाचन गर्नुभएको थियो।
म नफर्किन्जेल जब तक मैं नहीं लौटता। आगे मैं नेपाली में पढ़ूंगा, समझने की कोशिश कीजिए। म नफर्किन्जेल घरले आफ्नो आँखा बारदलीमा टेकाएर म आउने बाटोभरि टकटकै लगाई पर्खिबसेको हुन्छ। म नफर्किन्जेल घरले आफ्नो आँखा बारदलीमा टेकाएर म आउने बाटोभरि टकटकी लगाई पर्खिबसेको हुन्छ। मेरो आगमनको आभाससँगै घरको रोम रोममा मिठो मुस्कान फुलेर लटरम्म सजिन्छ। त्यसैले त म पनि कति कति नजरहरू झुक्याएर हतार हतार घर आइपुग्ने गर्छु। कहिले भित नबन्ने घरको सुन्दरतालाई निहार्न, घरको मनलाई थाक्र दिन, घरको समर्पणलाई स्याबासी दिन, घरको स्वर्गमय वातावरणमा समय भइदिन।
भोलि बिहानै झर्छौ, मलाई थाहा छ भोलि बिहानै झर्छौ, यही कारण मर्छु भनी हिँड्ने गर्छौ। मलाई थाहा छ भोलि बिहानै झर्छौ, यही कारण मर्छु भनी हिँड्ने बस्छौ। हे साथी, एकचोटि मनमा साहस भरेर फुली हेर न, एकचोटि मनमा साहस भरेर फुली हेर न, मग मग बसाउँछौ अनि पुनः अर्को क्षण देवताको दिव्य चरणमा पर्छौ। एक बार साहस भरेर फुली हेर न।
शीर्षक है एक प्रेयसी, मेरो मनमा समेटेर राखेको कोपिला हौ तिमी। अपने मन जो है उसमें जो है कोपिला होता है, गुलाब का फूल, उसके लिए कह रहा हूं मैं। मेरो मनमा समेटेर राखेको कोपिला हौ तिमी, मेरो जीवनको साँच्चै फुल हो तिमी, सुन्दरता रूपी मेरो संसार हो तिमी, ईश्वरद्वारा मलाई प्रेरित गर्ने आधार हो तिमी। र जो भी प्रेरणा आती है अपनी, चाहे आप गृहिणी समझ लीजिए, बहन समझ लीजिए, माता जी के लिए, वही प्रेरणा का स्रोत होता है।
राजा की नाता रिश्ता हर चढ़ा छन, मठ माठो के जरा जरा के की नाता रिश्ता हर चढ़ा छन। पीठ का अपना भे दगड़िया घड़ी मा स्वारा होना छन।
पर बेड़े ਉਹ ਤਪਸ਼ ਨਾ ਰਹੀ। ਸੂਰਜ ਆਉਂਦਾ ਰਿਹਾ ਪਰ ਵਿਹੜੇ ਉਹ ਤਪਸ਼ ਨਾ ਰਹੀ। ਮੇਰੀ ਅੱਖ ਸਫ਼ਰ ਤੇ ਹੈ ਜਾਂ ਉਸ ਚਿਹਰੇ ਕਸ਼ਿਸ਼ ਨਾ ਰਹੀ। ਸੂਰਜ ਆਉਂਦਾ ਰਿਹਾ ਪਰ ਵਿਹੜੇ ਉਹ ਤਪਸ਼ ਨਾ ਰਹੀ। ਮੇਰੀ ਅੱਖ ਸਫ਼ਰ ਤੇ ਹੈ ਜਾਂ ਉਸ ਚਿਹਰੇ ਕਸ਼ਿਸ਼ ਨਾ ਰਹੀ।
गीत बहुत पैसा के गौनी कुली, गीत बहुत गौनी पैसा के छोड़ी कुली भुलाई ना।
और जाति धर्म के झगड़ा छोड़ी देश प्रेम अपनाइना।
शीर्षक छै प्रायश्चित। त्र्यंबक पहाड़ से बहराइत, त्र्यंबक पहाड़ से बहराइत गोदावरी नहि पूछै छथि कि ओ कोन दिशा में बही आ केम्हर जेबाक चाही।
हमारी भारत माता स्वर्ग की धूल भरी मिट्टी से निर्मित है। हमारी भारत माता स्वर्ग की धूल भरी मिट्टी से निर्मित है। हमारी भारत माता गंगा की निर्मल छवि दिखलाती है। हमारी भारत माता गंगा की निर्मल छवि दिखलाती है। हमारी भारत माता।
2012 से ही हम लोग कार्य कर रहे हैं नेपाली भाषा, नेपाली संस्कृति के लिए। तो अपनी संस्कृति के साथ साथ हमने अपने भारतीय संस्कृतियों को भी, नेपाली संस्कृति भी, भारतीय संस्कृति, नेपाली संस्कृति सब एक ही है, हमारी ऐसी मान्यता।
कार्यक्रमको सञ्चालन डाक्टर युवराज भट्टराई, सुमेधा शर्मा र हाम्रो स्वाभिमान ट्रस्टकी महासचिव अनिता छेत्रीले गर्नुभएको थियो। कार्यक्रममा उपस्थित कविहरू एवं अतिथिहरूलाई हाम्रो स्वाभिमान ट्रस्टले सम्मान स्वरूप मायाको चिनो प्रदान गरेको थियो। समारोहमा साना नानीहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए।